मङ्सिरको महिना भनेको बिहाको लगनको महिना मात्रै होइन है, लोकसेवाको तयारी गर्ने विद्यार्थीहरूको लागि चाहिँ भ्याकेन्सीको लगन अथवा चाहिँ भ्याकेन्सीको सिजनको महिना पनि हो। यो महिनामा कति धेरै भ्याकेन्सी खुल्दैछ म तपाईँहरूलाई जानकारी दिन्छु है त। फर्स्टमा यही मङ्सिरको 10 गते खुल्दैछ गण्डकी प्रदेश पाँचौँ तहको नायब सुब्बा सरहको चाहिँ तपाईँको प्राविधिक र अप्राविधिक दुइटैमा खुल्छ। तपाईँको चाहिँ लेखा प्रशासनदेखि लिएर इन्जिनियरिङको सब इन्जिनियरदेखि लिएर नर्सिङको नर्सिङ याचेसम्म खुल्छ है। त्यसपछि चाहिँ अब मङ्सिरकै फेरि 23 गते, मङ्सिरकै 23 गते पाँचौँ तहको कर्णाली प्रदेशको खुल्दैछ। त्यसपछि मङ्सिरको 25 गते पाँचौँ तह नायब सुब्बा सरहकै मधेस प्रदेशको खुल्दैछ भने मङ्सिरको 29 गते चाहिँ कोशी प्रदेशको नायब सुब्बा सरहको पाँचौँको खुल्दैछ। यो प्रदेशहरूको है, यो चारवटा प्रदेशको यो महिना खुल्दैछ। त्यसै गरी अरू भ्याकेन्सी भनेको मङ्सिरको अन्तिम बुधबार सङ्घीय लोकसेवाको शाखा अधिकृतको खुल्दैछ, जसको लागि तपाईँ ब्याचलर पास गर्नुभएको छ र उमेर 18 वर्ष पुरा भएको छ, पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा तपाईँ 40 वर्ष ननाग्नु भएको छ भने पाउनुहुन्छ है। त्यसै गरी अर्को भनेको यही मङ्सिरमा नै खुल्दैछ मावि शिक्षकको लागि। मावि शिक्षकको लागि अस्ति तपाईँले जसले पनि माविको लाइसेन्स झिकेर राख्नु भएको छ, पास गर्नुभएको छ, तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी छ। माविको शिक्षकको लागि, विभिन्न शिक्षकहरूको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाउने कुरा शिक्षक सेवा आयोगले क्यालेन्डरमा जानकारी दिइसकेको छ है। त्यसै गरी अर्को भनेको चाहिँ यही मङ्सिर महिनामा नै है, मङ्सिरको अन्तिम शुक्रबार नेपाल प्रहरीको तपाईँ सुरक्षा निकायतिर तर्फ जान चाहनुहुन्छ भने असै र इन्सपेक्टरको लागि पनि भ्याकेन्सी खुल्दैछ। त्यसपछि अब पुसमा फेरि सङ्घीय लोकसेवाको नायब सुब्बाको खुल्छ। तपाईँले तयारी गर्दाखेरि सङ्घीय लोकसेवाको नायब सुब्बाको तयारी गर्नुभयो भने सातवटै प्रदेशको पाँचौँ तह, चौथो तह, त्यसै गरी सङ्घीय खरिदारको पनि तपाईँलाई चाहिँ तयारी पुग्छ है। त्यो हिसाबले तयारी गर्नुहोला। त्यसै गरी अन्य तपाईँले चाहिँ अब पुलिसको असै र इन्सपेक्टरको पढ्न चाहनुहुन्छ, त्यसै गरी शिक्षक सेवा आयोगको माविको पढ्न चाहनुहुन्छ, निभावीको पढ्न चाहनुहुन्छ भने पनि हामीले अनलाइन क्लासहरू, फिजिकल क्लासहरू सुरु गरिसकेका छौँ। सो क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। अब अर्को कुरा फेरि धेरै सोध्ने भनेको खरिदारको कहिले खुल्छ भनेर सोध्नुहुन्छ। सो सङ्घीय खरिदारको चाहिँ फागुनको अन्तिम बुधबार हो भने निभावीतर्फको शिक्षकको जुन चाहिँ लाइसेन्स इक्जाम चाहिँ यही मङ्सिरको 20 गते छ, त्यसको चाहिँ फेरि शिक्षकको शिक्षक सेवा आयोगको भ्याकेन्सी चाहिँ फेरि टिचर्सको लागि सरकारी स्कुलमा शिक्षक हुनको लागि तपाईँको फागुनमा खुल्दैछ। भनेपछि अब तपाईँको यो भनेको तयारी गर्ने व्यापक सिजन हो। तपाईँहरूले अहिले मिहिनेत गर्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ है। सो ढिलो भएको छैन, अब सुरु गर्नु भएन भने फेरि ढिलो हुन्छ। त्यसकारण आजैबाट अब तपाईँहरू बुक किन्नतर्फ लाग्नु पर्यो, पढ्नतर्फ लाग्नु पर्यो, नोट बनाउनतर्फ लाग्नु पर्यो, सुरुवात गरिहाल्नु पर्यो है। सुरुवात गरिसकेपछि तपाईँ अरूभन्दा एक स्टेप माथि पुगिहाल्नुहुन्छ। त्यसपछि अब राम्रो भ्याकेन्सी खुल्नेवाला छ सबैतिर अहिलेको पालि। सो यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु होला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु एन्ड thank you.